नमस्कार। संयुक्त अपाङ्ग यतावत केन्द्रमा आज पत्रकार बन्धु भाइहरू पनि आज आउनुभएको छ र योभन्दा पहिले पनि धेरै यो संस्थालाई माया गरिदिनु भएको छ भने आज हाम्रो वडा अध्यक्षज्यू प्रमुख अतिथि हुनुहुन्छ भने हाम्रो बहिनी लगायत ज्वाइँ लगायत भाइहरू पनि हुनुहुन्छ। आज किन यत्रो क्यामेरा, धेरै क्यामेरा आएका हो भनेर भन्छ, तपाईँहरू सबैलाई म अब जानकारी गराउन चाहन्छु। यही आउँदो बैशाख 6 गते 2081 सालको बैशाख 6 गते यही आँगनमा अथवा यही अनाथ असहाय बालबालिकाको एउटा कम्पाउन्डमा अथवा आँगनमा माहायज्ञ सप्ताह ज्ञान भइरहेको हुनाले उहाँहरूको ती नानी बाबुहरूको गुन्यु चोली साथै अनि वर्तमान त्यसपछि गएर जति पनि जो जो जहाँ जहाँ बित्नु भएको छ, जो बित्नु भएको छ, जो जो जहाँ जहाँ स्वर्ग जानुभएको छ अथवा पार चढ्नु भएको छैन, उहाँहरूको नाममा पितृको नाममा हामीले माहायज्ञ पुराण सप्ताह ज्ञान पुराण लगाउँदैछौँ। र तपाईँहरूलाई जो जो जहाँ जहाँबाट हेर्नुभएको छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र यो ठाउँमा बैशाख 6 गते कलश यात्रा बेलुका बिहान 9 बजे हामी कलश यात्रा गराउँछौँ भने तपाईँहरू कलश यात्रामा पनि आएर सहभागी होइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यो नानी बाबुहरू मेरो होइन, तपाईँहरूको हो, तपाईँहरू आइदिनु होला। र जति पनि हाम्रो पत्रकार भाइ जति पनि युट्युबमा आउँछ, जति पनि यो सन्देश जान्छ, यो राम्रो सन्देश हो। र बैशाख 81 साल चाहिँ सबैको एउटा कल्याण होस्, सबैको राम्रो होस्, भन्नुहोस् हत्या हिंसाबाट पनि बन्द होस्, सबै ठाउँबाट बन्द होस्। र जो जो मृत्यु भएको छ 8801 फोटोसहित हामीले राख्ने गरेका थियौँ माहायज्ञ पुराण सप्ताहमा भने त्यो पुण्य तिथिको जो पार हुनु भएको छैन, जो लडी मर्नु भएको छ, कोही जो स्ट्यान्ड भएर मर्नु भएको छ, कोही झन्डै मर्नु भएको छ, कोही चाहिँ केही भएर दुर्घटना भएर बित्नु भएको छ भने उहाँहरूको नाममा आफ्नो घर परिवारले तपाईँहरूको जो जो बित्नु भएको छ उहाँहरूले तपाईँहरूले पनि यहाँ आएर त्यो दिन ल्याएर नानी के अरे त्यो दिन ल्याएर चाहिँ फोटो ल्याएर राखिन अनुरोध गर्न चाहन्छु र कलश यात्रामा पनि आइदिनु भन्न चाहन्छु। धन्यवाद।
यसमा चाहिँ कस्तो भनेदेखि अब हाम्रो अब यो एउटा सप्ताह श्रीमद् भागवत सप्ताहमा ज्ञान यज्ञ हामी सञ्चालन गरिरहेछौँ। एउटा यो 57 जना बालबालिका छन्। अब यो थपिने क्रमहरू त बढी नै छ। अब हाम्रो संस्थाले अलिकति धान्न अहिले यसलाई पनि सस्टेन गर्न गाह्रो भइरहेको अवस्थामा अझै थपिने क्रम त हामीले राख्न चाह्यौँ भनेदेखि त यो हजारौँ पुग्ने अवस्था छ होइन। यतिले पनि हामीले राम्रोसँग सस्टेन गराउनको लागि अलिकति हामीलाई अप्ठ्यारोहरू आइपरिरहेको हुनाले चाहिँ उहाँले चाहिँ एउटा यो सहयोगको लागि र यो बच्चाहरूको व्रतबन्ध गुन्यु चोलीको कार्यक्रम पनि अब गर्नुपर्ने भएकोले यसैमा एकैचोटि सबैलाई गर्न सजिलो होस् भन्ने एउटा अभिप्रायले उहाँले यो जुन कार्य गर्न लाग्नु भएको छ। यसमा हाम्रो यहाँको अब स्थानीय सरकार भनौँ जे भनौँ, उहाँ हाम्रो वडाध्यक्षज्यू आउनु भएको छ, जयराम महतज्यू, उहाँलाई यस विषयमा के कसरी हामीलाई सहयोग गरिदिनु हुन एउटा प्रतिबद्धता व्यक्त गरिदिनु म अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम यसै संस्थाका अध्यक्षज्यू, हाम्रो कोषाध्यक्ष गोकुल रोकाज्यू र ड्यासमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र उपस्थित भाइ बहिनीहरूमा सर्वप्रथम स्वीकार्न नमस्कार।
म सदस्य चाहिँ होइन है, म।
तपाईँको संयुक्त अपाङ्ग एकता केन्द्र आवाजले मा रहेका 57 जना जो अनाथ बालबालिकाहरूको सहयोगार्थको लागि यही आउँदै गरेको 2081 साल बैशाख 6 गतेदेखि 13 गते सम्म हुन गइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान माहायज्ञ सुरु हुँदैछ। त्यसैको आज पत्रकार सम्मेलन हुँदैछ। त्यसको लागि मैले मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट संस्थाका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष त यो संस्था गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा विगत लामो समयदेखि यहाँ स्थापित छ। यो सप्ताह लगाउनुको मेन उद्देश्य भनेको, मुख्य उद्देश्य भनेको यहाँ रहेका जो 57 जना बालबालिकाहरूको जो अनाथ बालबालिकाहरूको सहयोगको लागि र उहाँहरूको एउटा आफआफ्नो धर्म संस्कृति परम्परा अनुसारको चाहिँ जुन बच्चाहरू ठुला भइसकेको अवस्थामा उहाँहरूको एउटा व्रतबन्ध गर्नुपर्ने, गुन्युचोलो कार्यक्रम गर्नुपर्ने र त्यो कार्यक्रम गर्नको लागि यो संस्थाको लागि दिगो आर्थिक स्रोत नभएको हुनाले यहाँ मैले बुझेको छु, देखेको छु र म धेरै कार्यक्रममा उपस्थित पनि भएको छु। यहाँ चाहिँ एउटा दिगो आर्थिक स्रोत छैन, कसैको अनुदान पनि छैन। विशेषतः कोही सहयोगी दाताहरूको, एउटा मनकारी दाताहरूले दिएको 2-4 हजार 2-400बाट चाहिँ यो संस्था आजसम्म सञ्चालित भइरहेको छ। त्यसको लागि यो एउटा सहयोगार्थ एउटा सहयोग पनि पुर्याउँछ भन्ने उद्देश्यले जुन साप्ताहिक लगाउन लागि छ, त्यसको लागि यहाँहरू सम्पूर्ण एउटा टोलवासी, वडावासी, नगरवासी, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म के हार्दिक अपिल गर्न चाहन्छु भने तपाईँहरू यो पुण्य कार्यमा चाहिँ सहभागी भएर यहाँ चाहिँ तपाईँहरूको यो 57 जना बालबालिकाहरूको लागि चाहिँ भविष्य निर्माणको लागि चाहिँ जुन एउटा कार्यक्रम गरिरहेको छ, मैले अघि पनि यहाँहरूलाई भने यसको दिगो आर्थिक स्रोत केही पनि छैन। यहाँका बालबालिकालाई शिक्षा स्वास्थ्य आवासदेखि ल्याएर विभिन्न एउटा चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको हुनाले त्यो व्यवस्थापनका साथसाथै अघि मैले भनेको जस्तो उहाँहरूको एउटा कर्म काण्ड पनि गर्नुपर्ने भएको हुनाले एउटा हामीले सप्ताह यज्ञ माहायज्ञ लगाउँदैछौँ।
र अब बस्न पनि एक वर्ष मात्रै छ यहाँ।
त्यो यज्ञमा उपस्थित भएर यहाँले सक्दो आफूले जति सकिन्छ आफ्नो आर्थिक सहयोग उपलब्ध गराउनको लागि पनि म अनुरोध गर्दछु। यहाँले जुन सहयोग गर्नुभएको त्यो उचित व्यवस्थापन हुन्छ। यी साना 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 भाइ बहिनीहरूको लागि एउटा भविष्य निर्माणको कार्यको लागि सदुपयोग हुनेछ भन्ने कुराहरू म यहाँहरूसँग राख्न चाहन्छु। र यो 57 जना भाइ बहिनीहरू अघि नै मैले भने जस्तो यहाँहरूको अलिकति यो संस्थालाई गाह्रो साङ्ग्रो अप्ठ्यारो पनि परेको छ। विशेष त स्थानीय सरकारको नाताले कहिलेकाहीँ तिलबाजी आफै पनि दौडधुप गर्नुहुन्छ, उहाँको शारीरिक अवस्था पनि यस्तो छ। अब सधैँ अर्काबाट मागेर यो ल्याएर कति उ गर्ने, एउटा दिगो एउटा चाहिँ आर्थिक व्यवस्थापन भयो भने एउटा यसबाट उठेको पैसा चाहिँ म यहाँहरूलाई वचनबद्धता सहित व्यक्त गर्न चाहन्छु कि ती कार्य गरेर बाँकी रहेको पैसा चाहिँ यसको कोषमा राखेर यी भाइ बहिनीहरूको लागि चाहिँ एउटा उज्जवल भविष्य निर्माण कार्य गर्ने उद्देश्यका साथ यो जुन यो 13 गतेदेखि वैशाख 13 गतेदेखि 6 गतेदेखि 13 गतेसम्म जुन कार्यक्रम हुँदैछ, यो पवित्र कार्यमा यहाँहरू सम्पूर्ण उपस्थित भई आफ्नो तरिकाले जुन आफ्नो हैसियत र क्षमता अनुसारले आर्थिक सहयोगदेखि लिएर भौतिक सहयोगदेखि लिएर यहाँहरूको सम्पूर्ण सहयोगको अपेक्षा राख्दछु।
6 गते
यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब जसरी अध्यक्षज्यूले भनिसक्नुभयो, हाम्रो अब मूल समारोह समितिका हाम्रा टिमहरूले पनि भनिसक्नुभयो, पत्रकार बन्धुहरू जो जो आइदिनु भएको छ र यो सबै भक्तजनहरूको कानमा पुगोस्, भक्तजनहरूको आँखाले देख्न पाउन् र सबैले सेयर गरिदिनु होला। र बैशाख 6 गते तपाईँहरू कलश यात्रामा पनि आइदिनु होला, सकेको सहयोग गर्नु होला र नसकेको खण्डमा जस कथा वाचन हाम्रो गुरु हुनुहुन्छ बाल के अरे चन्द्र बाल होइन चन्द्रकान्त बालगुरु हुनु वाचक हुनुहुन्छ भने तपाईँहरूले त्यहाँ आएर कथा पनि सुन्न सक्नुहुन्छ, झाँकी पनि हेर्न सक्नुहुन्छ।
चन्द्रकान्त।
र मैले यो उद्देश्य, हाम्रो उद्देश्य भनेको नि अब एक वर्ष त बस्नलाई, अब एक वर्ष पछाडि कहाँ जाने हो? यदि कुनै दाता मनकारी दाताहरू हुनुहुन्छ, यदि कसैले जग्गा किनिदिन्छु भनेर सङ्घ संस्था व्यक्ति मिलेर केही गरिदिन्छु भन्नुभयो भने हामी शिलान्यास पनि लेख्छौँ। यही उद्देश्यको लागि नै हामीले आज यो नानी बाबुहरूको लागि अब यो आँगनमा चाहिँ यसरी पत्रकार सम्मेलन गरेर हामीले चाहिँ यसरी आज मूल समारोह समिति अनि वडा अध्यक्ष हुनुहुन्छ यता 4 नम्बर, त्यसपछि हाम्रो मेयर साहब हुनुहुन्छ लगायत सबै यहाँको बासी जति पनि टोल घर छिमेकी सबैजना पनि आउनुभएको छ। उहाँहरू पनि अब आइदिनुहुन्छ, सभाउ पभाउ गर्नुहुन्छ। यदि देश विदेशमा तपाईँहरू पनि यदि कसैको नाममा दान गर्न सक्नुहुन्छ भने, पितृको नाममा दान गर्न सक्नुहुन्छ भने पनि यहाँ आएर केही गर्न सक्नुहुन्छ। र तपाईँहरूले गरेको कर्म, तपाईँहरूले गरेको धर्म कहीँ जाँदैन र नानी बाबुहरूको सडकको बास नहोस्। र मैले सरकारलाई धेरै भनिराखेको छु, सरकारलाई धेरैचोटि मैले सरकारकोमा पनि गएको छु, तर किनभने प्रति जग्गा पनि हामीले पाइएको छैन। यसरी पहल पनि हाम्रो वडा अध्यक्षज्यूले उठाइदिइराख्नु भएको छ, मेयर साहबले नै गर्नुभएको छ, तर सरकारले किन दिन नसकेको? यति राम्रो काम गर्ने मान्छेलाई हौसला दिनु त कहाँ कहाँ हो, तर सरकारतिर पनि ध्यान जाओस् र सबैकोतिर ध्यान जाओस्। र बैशाख 6 गतेदेखि हाम्रो 13 गतेसम्म चाहिँ यो सम्पन्न गरिदिउँ, सम्पूर्णलाई यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
ल अब यसमा अन्तमा अब कस्तो भनेदेखि अघि पनि मैले सरस्वती केही आफ्नो कुराहरू त राखेँ। म चाहिँ हरिकुमार भण्डारी, म चाहिँ यहाँको अब कस्तो भनेदेखि अहिले चाहिँ यो यज्ञ महायज्ञको मूल समितिमा एउटा संयोजक भएर काम गरिदिँदैछु। यसमा कस्तो भने म पनि यो संस्थासँग जोडिएको भनेको एउटा सहयोगी भावनाले मात्रै हो। कुनै बेला अब जन्मदिनको एउटा उत्सव मनाउने क्रममा चाहिँ एउटा हामीले पनि कतै अब एउटा अलि त्यस्तै ठाउँमा गएर जन्मदिन मनाउँ भन्ने क्रममा यहाँसम्म हाम्रो तिलबहादुर दाईसँग जोडिन आइपुगेको हौँ। र यही क्रममा कस्तो भने जुन यहाँको अवस्था देख्यौँ, सबै कुरा देख्यौँ, हामीले पनि दाईको अवस्था त अलिकति अब कस्तो भने उहाँ असहाय हुनुहुन्छ, उहाँको शारीरिक रूपमा पनि अशक्त भएको कारणले गर्दाखेरि दाईलाई हामीले हेल्प गरिदिएर यी 57 58 जना जतिजना बालबालिका छन् त्यसको उहाँहरूको भविष्य उज्जवल हुन्छ अथवा उहाँहरूको भविष्यको लागि हामीले केही गरिदिँदाखेरि उहाँहरूलाई सजिलो हुन्छ भनेदेखि हामीले गरिदिउँ भनेर हामीले एउटा सहयोगी भावनाले सहयोग मात्रै गरिदिएका हौँ। यसमा हाम्रो अरू केही पनि छैन। र समग्रमा भन्नुपर्ने चाहिँ हाम्रो यहाँको अब स्थानीय सरकार भनौँ न, उहाँले वडा अध्यक्षज्यूले समग्रमा सबै कुरा राख्नुपर्ने कुराहरू एउटा सप्ताह महायज्ञ ज्ञान माहायज्ञ सम्बन्धी सबै राखिसक्नुभयो। अब उहाँहरू हामीभन्दा अग्रज पनि हुनुहुन्छ, उहाँहरूलाई धेरै कुरा पनि थाहा छ यो विषयमा, उहाँले सबै राखिसक्नुभयो र अन्त हाम्रो तिलबहादुर दाइले सबै राखिसक्नुभयो। र हाम्रो यसका प्रमुख वाचक भनेको श्री चन्द्रकान्त काफ्लेज्यू हुनुहुन्छ, उहाँ चाहिँ अलिक सुप्रसिद्ध हुनुहुन्छ। उहाँको मुखारबिन्दुबाट एउटा धार्मिक जागरण सहितको आध्यात्मिक ज्ञानको लाभ उठाइदिन हुन र कलश यात्राको लागि सहभागी भइदिन हुन सबैमा म मेरो तर्फबाट पनि र यस मूल समारोह समितिको तर्फबाट पनि म हार्दिक अनुरोध गर्दछु भन्दै यस आजको यो पत्रकार।
बहिनीले पनि बोल्नुहुन्छ नि।
म कृष्ण कार्की। हामी आगामी दिनहरूमा हामी हाम्रो सम्मानीय दाजुहरूसँग धेरैचोटि आयौँ, धेरैचोटि भेट भयो। यहाँको वातावरण, यहाँको चालबाल हेर्दाखेरि दाइलाई अहिले धेरै नै गाह्रो भइरहेछ। दाइ एक त स्वयं आफूमा एकदम कमजोरी हुनुहुन्छ, असहाय हुनुहुन्छ। आज यो हाम्रो मेरो प्यारो बहिनी सुबिनाको बर्थडेमा एउटा बर्थडेको कारणले गर्दा आज यो ठाउँमा आएर यसरी श्रीमद् भागवत कथा लगाउन हामीले पाएका छौँ। यो भागवतबाट हामीलाई के प्रेरणा मिल्छ भने समादरणीय मेरो प्यारो भक्तजन, हाम्रो यो ध्वनि यन्त्रलाई जहाँबाट हजुरहरूले सुनिदिनु भएको छ, बुझिदिनु भएको छ भने यहाँप्रति विशेष धन्यवाद दिन चाहन्छौँ। यो ध्वनि यन्त्रलाई सुन्नु छ भने हजुरहरूले यस कार्यक्रममा कलश यात्रामा जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, आफ्नो समय मिलाएर अवश्य पनि पालिदिनु होला। हामीले देख्न सक्नुहुन्छ सासाना बालबालिकाहरू कति निर्दयी छन्, यिनीहरूको पनि आत्मा हुन्छ, यिनीहरूलाई पनि जिउने हक अधिकार आफ्नो आफ्नो ठाउँमा छ। उहाँले पनि बाँच्नुपर्छ, उहाँले पनि केही गर्न पाउनुपर्छ भन्ने हाम्रो एउटा मानव जातिको एउटा स्पष्टीकरण राखेर हामीले आज यस श्रीमद् भागवत कथामा हामीले जोड दिएर बाबु नानीहरूको लागि, संस्थाको लागि केही हुन्छ भनेर हामीले पूर्ण रूपमा खटिएर गरिरहेका छौँ। अब हामीलाई धेरै आशा छ हजुरहरूले आफूले जानेको बुझे अनुसारमा खाने भातै हो, जाने घाटै हो, आफूले सकेको थोरै भए पनि दान गरौँ, यस संस्थाको लागि गरौँ, संस्था लगायत यहाँ ससाना बालबालिकाहरूको लागि पनि गरौँ। यसमा हाम्रो आदरणीय सम्माननीय हाम्रो दाजु तिलक दाईले धेरै पहिलादेखि भाइ एउटा कार्यक्रम गर्नु पर्यो भन्नुभयो, धेरै हामीसँग अभिलाषा गर्नुभएको थियो। त्यसरी हाम्रो आदरणीय हाम्रो हरि भण्डारीज्यू हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, मेरो बहिनी, उहाँले आज गर्नुपर्छ दाइ, हामीले केही गर्नुपर्छ, मान्छेको जिन्दगी के हो, आफ्नो जीवन कसरी गर्ने, जिन्दगी हाम्रो त चलिरहेको छ, सानो बाबु नानीहरूलाई पनि चलाउनुपर्छ भन्ने जुन एउटा उद्देश्य राखेर बहिनीले अथवा ज्वाइँ साहबले एउटा राम्रो निर्णय लिएर आज यो ठाउँमा यसरी कार्यक्रम हुन लागेको छ। हजुरहरू जहाँ हुनुहुन्छ यो ध्वनि यन्त्रलाई सुनिदिनु भएको छ भने अवश्य पनि कलश यात्रामा सहभागी भइदिनु होला। आफूले सकेको थोरै दान गरौँ, थोरै गरौँ, हजुरहरूको सानो सहयोगले गर्दा साना साना बालबालिकाहरूको ठुलो भविष्य उज्जवल हुनसक्छ भन्दै म मेरा दाजुहरूले आफ्नो वक्तव्य प्रकट गरिसक्नु भएको छ। त्यति भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। जय श्री राधे।
यस संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा यी 57 जना अनाथ बालबालिकाहरूको लागि भनेर एउटा हामीले श्रीमद् सप्ताह ज्ञान माहायज्ञ बैशाख 6 गतेदेखि लगाउने तयारी गरिरहेका छौँ र यसमा चाहिँ हाम्रो चन्द्रकान्त काफ्ले गुरुबाट चाहिँ कथावाचक वाचन हुँदैछ र यसै पवित्र यस 4 नम्बर वडाको यो भूमिमा चाहिँ माहायज्ञ लगाएर यी बाल बच्चाहरूको लागि चाहिँ एउटा उन्नति र यिनीहरूको लागि खानपानको व्यवस्थाको लागि एउटा मुठी दान गरेर चाहिँ यी बच्चाहरूको भविष्यको निर्माणको लागि चाहिँ हामीले यो माहायज्ञ लाउन तयारी गरिरहेका छौँ र यसमा सम्पूर्ण भक्तजनहरूलाई आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र स्वदेश तथा विदेशमा जहाँ भएर पनि हाम्रो लाइभ कार्यक्रम हुन्छ यो ज्ञान महायज्ञको, हजुरहरूले आफूले सकेको सहयोग गरिदिनु हुनुको लागि पनि म अनुरोध गर्दछु र यी अनाथ बालबालिकाहरूको भविष्य हजुरहरूकै हातमा छ। भोलिका दिन यी बच्चाहरू चाहिँ यसै ठाउँबाट चाहिँ राम्रो शिक्षा लिएर चाहिँ नेपाल सरकारको राम्रो ओहदामा जागिर खायो भने यो ठाउँमा र यस हजुरहरूले गरेको दान पुण्यले हजुरहरूको लागि ठुलो सफलता मिल्नेछ भन्दै सम्पूर्ण भक्तजनहरूलाई आइदिएर यस हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
म एकदम।